परमेश्वरलाई आराधना गर्नु सकिरहेको हुन्नौँ। त्यो बेलामा नि हामीलाई नि सबैभन्दा पहिलो चाहिँ नि हामीलाई रोक्ने भनेको चाहिँ नि हाम्रो आराधना हो। हेर्नुहोस् है, प्रभुलाई प्रशंसा गर्नु होइन, प्रभुमा गीत गाउनु है। धेरैचोटि चाहिँ हामी गीत गाउनु पनि सकिरहेको हुन्नौँ। किन भन्दाखेरि चाहिँ नि शैतान चाहिँ नि यसले नगाओस्, यो चाहिँ आनन्दित नहोस् भन्ने कुराहरू उसले नि त्यो कुराहरू चाहिँ धेरै कुरा त्यसमा चाहिँ बाधा ल्याउँछ। तर हामी चाहिँ जस्तोसुकै परिस्थितिमा पनि हामीले गाउनुपर्छ। जब हामी गाउँछौँ नि हाम्रो जीवनमा छुटकारा चाहिँ परमेश्वरले लिएर आउनुहुन्छ। आमेन। जब हामी जस्तैसुकै बन्धनमा भए तापनि, पापको बन्धनमा भए पनि, श्रापको बन्धनमा भए तापनि परमेश्वरले हामीलाई छुटकारा लिएर आउनुहुन्छ। तर नि हामी धेरैचोटि चाहिँ नि हामी बन्धनमा त छौँ, तर हामी के गरिरहेको हुन्छौँ भने नि ओहो भन्दै हामी गाउनु छोड्छौँ, मण्डलीमा हामी आराधना गर्नु छोड्छौँ। हेर्नुहोस् त, हाम्रो मुखदेखि नै आराधना निक्लिनु छोड्छ। मण्डलीमा वर्सिप लिडरले गाउनुहोस् न है, नाचेर गाएर परमेश्वरको आराधना गर्नुहोस् न भनेर मण्डलीमा वर्सिप लिडरहरूले भन्दा पनि हामीले मुखै खोल्दैनौँ। किन भन्दाखेरि नि शैतानले हामीलाई बन्धनमा पारेको छ प्रिय हो। त्यसै कारणले गर्दा नि हामी जस्तैसुकै परिस्थितिमा होस् किन नहोस्, तर हामीले आराधना गर्नुपर्छ। यहाँ एउटा ठाउँमा चाहिँ नि इजरायलीहरू नि यस्तो बन्धनमा परेको छन् अनि परमेश्वरको आराधना गर्नु सकेकै छैन। बन्धनमा भएको व्यक्तिले नि परमेश्वरको आराधना गर्नु सक्दैन है। हेर्नुहोस् है, यहाँ बाइबल यसरी भन्छ, तपाईँले भजन सङ्ग्रह 137लाई हेर्नुहोस् त, 137लाई हेर्नुहोस् त, अनि एक अध्यायमा यसरी लेखिएको छ, बेबिलोनको नदीका किनारहरूमा बसेर सियोनको स्मरण गर्दै हामी रोयौँ। दुईले भन्छ, त्यसका बैसका रुखहरूमा हामीले आफ्नो वीणाहरू झुन्डायौँ, किनकि हामीलाई कैद गरेर लानेहरूले त्यही हामीलाई गीत गाउन लगाए र हामीलाई शास्ति दिनेहरूले हामीबाट आनन्दको गीतको माग गरे भनेको छ। हेर्नुहोस् है, अब यहाँ चाहिँ नि के भन्दैछ भने इजरायलीहरूलाई चाहिँ नि कैदी गरेर लगेको छ, बन्धनमा लगेको छ। अनि इजरायलीहरू चाहिँ नि के गर्दैछन् है, यहाँ बेबिलोनको नदीको किनारमा बसेर है सियोनको है स्मरण गर्दै चाहिँ उनीहरू चाहिँ नि रुँदैछन्। हेर्नुहोस् है, स्मरण गर्दै, आज सियोनको स्मरण गर्दै इजरायलीहरू चाहिँ रुँदैछन्, किनभने यिनीहरूलाई चाहिँ नि बन्दी बनाएर लगेको थियो। अनि बन्दी बनाउनेहरूले, शास्ति दिनेहरूले चाहिँ नि सियोनको गीतहरू मध्येमा तिमीहरू चाहिँ एउटा आनन्दको गीत गाऊ भनेर तिनीहरूलाई गीतको माग गरेको छन्, तर तिनीहरूले नि गीत गाउनु सकेको छैनन्। सियोनको गीत भन्नु खोजेको मतलब चाहिँ प्रशंसाको गीत चाहिँ यिनीहरूले चाहिँ गाउनु सकेको छैनन्। अनि यिनीहरूले के भन्दैछन् भने नि दुई पदमा चाहिँ के भन्दैछन् भने नि तिमीहरूले अब गीत गाऊ भन्दाखेरि चाहिँ दुई पदमा चाहिँ तिनीहरूले के भन्दैछन् भने त्यहीका बैसका रुखहरूमा हामीले आफ्नो वीणाहरू झुन्डायौँ, किनकि हामीलाई कैद गरेर लानेहरूले त्यही हामीलाई गीत गाउन लगाए। हेर्नुहोस् त, यिनीहरूले के भन्दैछन्, अब हामीलाई कैदमा पारेर लानेहरू, बन्धनमा पारेर लानेहरूले चाहिँ नि सियोनको गीत गाउनु लगाए, तर चाहिँ हामीले बैसको रुख हुँदै हाम्रो वीणाहरू, सारङ्गीहरू हामीले झुन्डायौँ, झुन्डाएर हामी आइसक्यौँ, अब हामी गीत गाउनु सक्दैनौँ भनेर यिनीहरूले के भन्दैछन् भने आनन्दको गीत गाउने एउटा माग। किनभने इजरायलीहरू चाहिँ नि गाउने जाति थिए। आज हामी नेपाली जाति जस्तो क्या, हामी नेपाली जाति पनि इजरायली जस्तो जस्तै छौँ है, हामी गाइहाल्छौँ, कहीँ जाने बित्तिकै हामी गाइहाल्छौँ, हो कि नहुनु हो त? इजरायली पनि त्यस्तै थिए, धेरै गाउने जाति थिए, तर यो टाइममा आएर, यो समयमा आएर चाहिँ यिनीहरूले गाउनु सकेनन्, किनभने आनन्दको गीत गाउनु माग गरे नि त। यिनीहरू समस्यामा छन्, तर यिनीहरूले गाउनु सकेनन्। अनि यिनीहरूले भन्छन्, के भन्छन् भन्दा नि, सियोनका गीत मध्ये एउटा गीत गाऊ, बिरानो देशमा परमप्रभुको गीत हामी कसरी गाउन सक्छौँ? हेर्नुहोस् त, यिनीहरूले भन्दैछन् बिरानो देशमा परमप्रभुको गीत हामी कसरी गाउन सक्छौँ भनेर यिनीहरूले भन्दैछन्। हेर्नुहोस् त, तर यिनीहरू नि बन्धनमा छन्। हेर्नुहोस् है, यिनीहरूको हातकडी लगाइएको छ, यिनीहरू चाहिँ समस्यामा छन्, अनि यिनीहरूले चाहिँ परमेश्वरको प्रशंसा गर्नु यिनीहरूले सकेको छैनन्। प्रिय हो, हामी पनि धेरैचोटि ख्रीष्टमा हिँड्दै गर्दाखेरि आज हामीले पनि यस्तै भइरहेको छैनौँ। हामी पनि एक किसिमको आत्मिक बन्धनमा छौँ होला, हामी पाप गरिरहेको छौँ होला, हाम्रो जीवनमा दुःख कष्ट आइरहेको छ होला, हाम्रो जीवनमा नसोचेको कुराहरू भइरहेको छ होला। तर नि आज चाहिँ नि गीत गाउनु पर्थ्यो यिनीहरूले, तर यिनीहरूले गीत गाएनन्। हेर्नुहोस् है, हामी पनि कतिचोटि नि यिनीहरू जस्तो भइरहेको हुन्छौँ। हामी परमेश्वरको प्रशंसाको गीत हामी गाउन सकेको हुँदैनौँ, तर नि हामीले चाहिँ जस्तै सुकै परिस्थितिमा पनि जब हामी गीत गायौँ भने नि परमेश्वरले चाहिँ नि जब उहाँको गीतद्वारा चाहिँ छुटकारा दिनुहुन्छ। आमेन, हालेलुया। तर नि धेरैचोटि चाहिँ हामी चुप्प लागेर बस्छौँ, चुप्प लागेर बस्छौँ। मण्डलीमा पनि गीत गाउँदैनौँ, घरमा पनि गीत गाउँदैनौँ, किनभने गीतमा पनि एक किसिमको नि परमेश्वरले नि त्यो शक्ति राखिदिनु भएको छ, त्यो छुटकाराको शक्ति राखिदिनु भएको छ। हामीले चाहिँ, हामी विश्वासीले चाहिँ नि जस्तै सुकै परिस्थितिमा पनि नि बिजाएको गीत गाउनुपर्छ, परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ भन्ने खालको गीत गाउनुपर्छ। तर हामी नि धेरैचोटि नि गीत गाउनु, प्रशंसा गर्नु परमेश्वरको सकिरहेको हुन्नौँ। त्यसै कारणले गर्दा हामीले गीत गाउनु चाहिँ छोड्नु हुँदैन। यो व्यक्तिहरूले गीत गाउनै सकेको छैन। हेर्नुहोस् त, सबैभन्दा समस्याको कुरा चाहिँ नि यो व्यक्तिले गीत गाउनु सकेको छैन। तर नि जब नि हामी गीत गाउँछौँ नि, हामीले हाम्रो जीवनमा उन्नति छैन होला, हाम्रो जीवनमा प्रगति छैन होला, तर हामी जस्तै हामीले आत्मिक फल फलाउन सकेको छैन होला, तर नि हामी चाहिँ नि एक किसिमको बाजी स्त्री जस्तो भएको छ होला। हाम्रो मण्डलीले है आत्माहरू ल्याउनु सकेको छैन होला, तर नि यदि मण्डलीमा चाहिँ आत्माहरू जन्मिने हो भने हामीले गीत गाउनुपर्छ प्रिय हो। मण्डली चाहिँ बाजी बस्नु हुँदैन प्रिय हो, तर मण्डली चाहिँ गीत गाउने मण्डली हुनुपर्छ। जब मण्डली चाहिँ नि 24 घण्टा बिछाएको गीत गाउँछ, परमेश्वरको आराधना गर्छ, परमेश्वरको महिमा गर्छ नि, त्यो मण्डलीले चाहिँ छुटकारा पाउँछ। आमेन। त्यो मण्डली चाहिँ उन्नति गर्छ। त्यो मण्डली चाहिँ नि बाजी स्त्री जस्तो हुँदैन, तर त्यो मण्डलीले फल फलाउन थाल्छ, त्यो मण्डलीले आत्माको कुराहरू जन्माउन थाल्छ। आमेन। त्यसै कारणले गर्दा परमेश्वरले भन्नुभयो, यशायाह 54:1 पदमा यसरी भन्नुभयो। हेर्नुहोस् है, परमेश्वरले यशायाह 54:1 पदमा यसरी भन्नुभयो, ए बाजी स्त्री गीत गा, ए सुत्केरी पीडामा कहिले नपरेकी स्त्री त जसले कहिले बालक जन्माएकी छैनस्, आनन्दले करा, किनकि बाजी स्त्रीको सन्तान विवाहित स्त्रीको भन्दा ज्यादा हुनेछन्, परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले चाहिँ यहाँ के भन्दै हुनुहुन्छ भने, ए बाजी स्त्री गीत गा, करा। हेर्नुहोस् त, आज विवाह गरेको स्त्री भन्दा पनि नि अझै खतरा तेरो सन्तान हुनेछ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, हाम्रो जीवनमा कुनै आत्मिक कुराहरू जन्मेको छैन होला, आत्माको कुराहरू उन्नति भएको छैन होला, हामी आत्मामा बाजी भएको छौँ होला प्रिय हो। यदि हामीले आत्मामा जन्माउने हो भने, परमेश्वरको राज्यमा हामीले ठुल्ठुलो कुराहरू जन्माउने हो भने हामीले गीत गाउनुपर्छ प्रिय हो। यदि हामी दुःख अनि कष्टमा छौँ भने हामीले गीत गाउनुपर्छ प्रिय हो। तर यो इजरायलीहरूले चाहिँ गीत गाएनन्, बन्धनमा भएको बेलामा गीत गाउनु सक्दैन है प्रिय हो। धेरैचोटि चाहिँ नि हामी बन्धनमा भएको बेलामा नि हामी गीतै गाउँदैनौँ। जब नि हामी गीत गाउँदैनौँ नि शैतानले अझै ठाउँ पाउँछ। जब हामी मुख खोल्दैनौँ नि शैतानले हाम्रो जीवनमा अझै कुरा नराम्रो नराम्रो कुरा अधर्ममा ढेकाल्छ, किनभने हामीले गीतै गाएको छैनौँ। हाम्रो प्रशंसा चाहिँ नि विश्वासीको चाहिँ हतियार हो।
जब हामी गीत गाउनु छोड्छौँ, जब हामी प्रशंसा गर्नु छोड्छौँ नि, शैतानले चाहिँ हाम्रो हतियारलाई खोसेर लगिदिन्छ अनि हामी काम र काजको हुन्छौँ, हामी केही पनि गर्न सक्दैनौँ। त्यहाँदेखि चाहिँ हामीले शैतानले जे जे गर्यो त्यतै गर्दै हिँड्नु थाल्छौँ, किनभने हामीले गीत गाएको छैन। हाम्रो हतियार खोसिसकेको छ शैतानले। यदि तपाईँ यो समयमा गाउनु छोड्नुभयो, प्रशंसा गर्नु छोड्नुभयो भने नि शैतानले तपाईँको हतियार खोसिसकेको छ प्रिय हो। त्यसै कारणले गर्दा म भन्नु चाहन्छु, आज हाम्रो जीवनमा उन्नति गर्ने हो भने, प्रगति गर्ने हो भने चाहिँ हामीले गीत गाउनुपर्छ, प्रशंसाको गीत गाउनुपर्छ, आराधनाको गीत गाउनुपर्छ। आमेन। हामीलाई कुनै कुराले पनि रोक्दैन, कुनै कुराले छेक्दैन परमेश्वरको नजिक जानुबाट। पाउलले मिठो कुरा भन्छ, न त उचाइले, न त गहिराइले, न त चौडाइले, न त लम्बाइले, न त दुःखले, न त कष्टले परमेश्वरको प्रेमबाट हामीलाई कुनै कुराले अलग गर्नु सक्दैन। जस्तै सुकै परिस्थितिमा किन नआओस्, तर हामीले प्रशंसाको गीत गाउनु चाहिँ छोड्नु हुँदैन। त्यही भएर परमेश्वरले भन्दै हुनुहुन्छ यशायाहको पत्रमा, ए बाजी स्त्री गीत गा, आनन्दले रमा, करा। हामी नि कराउनु छोड्यौँ प्रिय हो। मण्डलीमा नि किन चाहिँ शक्तिशाली काम नभएको नि यो समयमा भन्दा नि हामी मण्डली चाहिँ नि गीत गाउनु छोड्यौँ, हामीले चाहिँ कराउनु छोड्यौँ, हामी चाहिँ परमेश्वरलाई सारा हृदयले सारा शक्तिले चाहिँ उहाँलाई उचाल्नु छोड्यौँ। त्यसै कारणले गर्दा नि मण्डलीमा त्यस्तो शक्तिशाली कुरा भइरहेको छैन। तर म भन्नु चाहन्छु, आज हाम्रो जीवनमा आशिषको कुराहरू, उन्नति कुराहरू यदि हाम्रो जीवनमा हुने हो भने हामीले गीत गाउनुपर्छ, हामीले आराधना गर्नुपर्छ, परमेश्वरको हामीले प्रशंसा गर्नुपर्छ, परमेश्वरलाई हामीले उछाल्नुपर्छ, परमेश्वरको नाउँलाई चाहिँ हामीले बढी बढाइ गर्नुपर्छ। उहाँको आराधना चाहिँ हामीले गर्नु छोड्नु हुँदैन। हामी जस्तै सुकै दुःख कष्टमा भए तापनि, जस्तै सुकै समस्यामा भए तापनि परमेश्वरको आराधना चाहिँ हामीले गर्नु छोड्नु हुँदैन। हेर्नुहोस् है, हामीले उहाँको प्रशंसा चाहिँ गर्नु छोड्नु हुँदैन। किनभने नि प्रशंसाले मात्रै नि यस्तो कुरा ल्याउँछ कि प्रशंसाले हामीलाई है आशिषको छेउमा हामीलाई पुर्याउँछ, उन्नति गराउँछ। हाम्रो रोगहरू बिमारहरू जस्तैसुकै भए तापनि प्रशंसाले चाहिँ नि आज छुटकारा दिन्छ। आमेन, हालेलुया। प्रशंसाले चाहिँ छुटकारा दिने काम गर्छ। तर धेरैचोटि चाहिँ मण्डली चाहिँ नि आज प्रशंसा गर्नु छोडेको छ है, आराधना गर्नु छोडेको छ। आज यो अघि हामीले पढ्यौँ, इजरायली जस्तो हामी भएको छौँ। हामी बन्धनमा हुने बित्तिकै हामीले चर्चमा आउनु छोड्छौँ है, प्रभुको उपस्थितिमा बस्नु छोड्छौँ है। अघि भने जस्तो हामीले त वयस्क रूपमा झुन्डाइसक्यौँ, हाम्रो वीणाहरू छैन, अब हामी कसरी प्रशंसा गर्नु? हेर्नुहोस् है, धेरैचोटि चाहिँ हामीलाई विभिन्न किसिमको बहानाहरू हामी खोज्छौँ, बहानाहरू गर्छौँ, तर हामीलाई प्रशंसा गर्नु लागि नि केही कुरा पनि चाहिँदैन। हाम्रो प्रभुलाई उछाल्नुको लागि नि हामीलाई केही पनि, न त ड्रम सेट, न त विभिन्न किसिमको धेरै धेरै व्यक्तिहरू होइन, हामीलाई केही कुरा पनि चाहिँदैन प्रशंसा गर्नु लागि। तर हाम्रो प्रभुलाई हामी हृदयदेखि प्रशंसा गर्नु थाल्छौँ। मान्छेले हामीलाई वास्ता नगरे तापनि, मान्छेले हामीलाई नदेखे तापनि वास्ता छैन, हामी बाटोमा हिँड्दै गर्दा पनि प्रभुको प्रशंसा गर्नु थाल्छौँ, हामी प्रभुको गीत गाउनु थाल्छौँ। हामी काममा छौँ भने पनि हामी हृदयदेखि प्रभुलाई धन्यवाद येशू भन्नु थाल्छौँ, तपाईँ कति महान हुनुहुन्छ भन्नु थाल्छौँ, तपाईँ कस्तो परमेश्वर हुनुहुन्छ भनेर हामी उहाँलाई आराधना गर्नु थाल्छौँ। हामीलाई कुनै कुराले पनि रोक्दैन, न त कामले रोक्छ, न त समस्याले रोक्छ। हामीलाई परमेश्वरको प्रशंसा गर्नुबाट कुनै कुराले पनि रोक्दैन प्रिय हो। हामीले जब हामी प्रशंसा गर्छौँ नि, आज हामी जस्तैसुकै दुःख कष्टमा पनि, जस्तैसुकै बन्धनमा पनि हामीलाई परमेश्वरले छुटकारा गर्नुहुन्छ। तर यो इजरायलीहरूले प्रशंसा नै गरेनन्। दुःख लाग्दो कुरा चाहिँ यो इजरायलीहरूले प्रशंसा नगरेको कारणले गर्दा नि उनीहरू चाहिँ बन्धनमै नै रहे। तर हामीले यहाँ बाइबलमा पाउँछौँ, हामीले प्रेरित 16 हामीले हेऱ्यौँ भने 25तिर यहाँ बाइबलले के लेखेको छ भने प्रेरित 16 25तिर चाहिँ नि पाउँछौँ नि पाउल र सिलासको बारेमा हामीले सबैले जानेको। तर यिनीहरूले चाहिँ नि परमेश्वरको गीत गाए, प्रभुलाई धन्यवाद दिए। यिनीहरू समस्यामा छन्, यिनीहरू बन्धनमा छन्, यिनीहरूलाई झेलखानामा हालिएको छ, तर यिनीहरूलाई नि यस्तो कुराले रोकेन प्रभुको उपस्थितिमा जानु, परमेश्वरको गीत गाउनु यिनीहरूलाई रोकेन। प्रेरित 16:25, तर मध्यराततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेको थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झेलखानाका जगहरू हलियो र तुरुन्तै जम्मै ढोकाहरू उग्रियो। हेर्नुहोस् है, जब उनीहरूले नि आराधना गरे सबै ढोकाहरू उनीहरूको बन्द थियो। हेर्नुहोस् है, उनीहरूको सबै आशिषको ढोकाहरू, उन्नतिको ढोकाहरू, सबै ढोकाहरू हाम्रो पनि बन्द होला। तर नि उनीहरूले आराधना गर्दै गर्दाखेरि, प्रभुको गीत गाउँदै गर्दा, भजन गाउँदै गर्दाखेरि नि आज नि के भयो भने पहिलो चोटि नि ढोका खोलियो। पहिलो चोटि चाहिँ नि त्यहाँ भुइँचालो आयो अनि पहिलो नम्बरमा ढोका खोलिएको छ। प्रिय हो, आज हाम्रो जीवनमा आशिषको ढोकाहरू बन्द भएको छ होला, उन्नतिको ढोकाहरू बन्द भएको छ होला, तर तपाईँले कति जीवनमा सङ्घर्ष गर्नुभयो, कति सोचेको कुराहरू पुरा भएको छैन होला, तर तपाईँले आराधना गर्नु थाल्नुहोस्, परमेश्वरको प्रशंसा गर्नु थाल्नुहोस्, गीत गाउनु थाल्नुहोस्। हेर्नुहोस् है, अनि कसैले म्युट गरिदिनुहोस् त। अनि दोस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि ढोकाहरू उग्रियो र सबैको बन्धनहरू खोलियो। हेर्नुहोस् त, दोस्रो नम्बरमा चाहिँ आराधना जब गीत गाउन थाल्छौँ नि बन्धन खोलिन्छ, सबैजनाको बन्धन खोलियो भनेको छ। शैतानले धेरैचोटि हामीलाई बन्दी बनाएको हुन्छ। अघि इजरायलीहरूलाई जसरी बनायो त्यसरी नै हामीलाई बन्दी बनाएको हुन्छ। आत्माको क्षेत्रमा, शरीरको क्षेत्रमा, हरेक क्षेत्रमा हामीलाई बन्दी बनाएको हुन्छ। तर त्यो बन्दीदेखि, शैतानको बन्दीदेखि चाहिँ हामी छुटकारा पाउने हो भने चाहिँ हामीले आराधना गर्नुपर्छ। दोस्रो कुरा चाहिँ सबैको यहाँ बन्धन टुक्रा टुक्रा भएको छ, बन्धन खोलियो, झेलखानाको हाकिम निन्द्राबाट बिउजे र झेलखानाको ढोकाहरू उग्रेका देखेर कैदीहरू सबै भागिसके भन्ने ठानेर तिनीहरूले आफ्नै हत्या गर्ने विचारले आफ्नो तरवार थुते भनेको छ। हेर्नुहोस् त के भयो भन्दाखेरि नि, अब त्यहाँको हाकिमहरू, पुलिसहरूले चाहिँ के भयो भने अब सबै भागेछन् भनेर आफ्नै हतियार चाहिँ नि उठाएर चाहिँ आफू अब आफै मर्नु आँटे क्या हो। किनभने अब त्यतिखेरको समयमा अब पुलिसदेखि चाहिँ त्यहाँ कैदीहरू चाहिँ भागे भने चाहिँ के हुन्छ भन्दाखेरि पुलिसहरूलाई पनि के थियो भन्दाखेरि तिनीहरूलाई पनि मृत्यु हुन्थ्यो क्या, मृत्युको सजाय हुन्थ्यो। तर के भयो भन्दा नि तिनीहरू परमेश्वरको दासहरू होइन, सिलास र पावल चाहिँ तिनीहरू भागेनन्। अनि दोस्रो कुरा, तेस्रो कुरा चाहिँ मिठो कुरा, जब हामी आराधना गर्छौँ नि के भयो भन्दा नि तिनीहरू भागेनन्, तिनीहरू त भित्रै पो रहेछन् पावल र सिलासहरू भन्ने तिनीहरूले थाहा पाए। अनि तिनीहरूले चाहिँ के भएको छ भन्दाखेरि नि अन्तिममा पावलले नि के भन्यो भने हामी यहीँ छौँ भनेर उनले भन्दा उनीहरू छक्क परे। अनि तिमीहरू चाहिँ को हो भन्दाखेरि हामी चाहिँ प्रभुको प्रचार गर्ने व्यक्ति, परमेश्वरको प्रचार गर्ने व्यक्ति हो भनेर सोध्दै गर्दाखेरि चाहिँ नि आज नि तेस्रो नम्बरमा चाहिँ नि त्यो झ्यालखानामा भएको हाकिमहरू, पुलिसहरूले चाहिँ प्रभुलाई पाएको छन्। आमेन। सबैभन्दा शक्तिशाली कुरा चाहिँ नि यीशुलाई चिनेको छन्, यीशुलाई चिनेको छन्, यिनीहरूले यीशुलाई विश्वास गरेको छन्। हेर्नुहोस् त, यिनीहरूले नि यीशुलाई विश्वास गरेको छन्। कस्तो मिठो कुरा। आराधनाले चाहिँ जब हामी प्रशंसा गर्छौँ, तपाईँहरू बन्धनमा हुनुहुन्छ भने त्यो बन्धन हाम्रो फुस्किन्छ। अनि हाम्रो बन्धन फुस्केपछि हामी स्वतन्त्र भएपछि नि अरू चाहिँ नि यीशुलाई चिन्नु थाल्छन् हाम्रो जीवनदेखि, अरूले चाहिँ यीशुलाई देख्नु थाल्छन्। आमेन। अनि यो जसले पिटेको थिए, जसले झ्यालखानामा हालेको थिए, त्यो व्यक्तिले यीशुलाई चिनेको छ। आराधना चाहिँ यस्तो हतियार हो कि आज यीशुलाई तपाईँको विरुद्ध गर्ने व्यक्तिहरूले पनि नि यीशुलाई चिन्छन्।
तपाईँको विरोधमा हिँड्ने व्यक्तिले पनि नि तपाईँ आराधना गर्नुहुन्छ भने त्यो व्यक्ति नि तपाईँलाई विरोध गर्नु छोड्छ। त्यो चाहिँ आराधनाले हो। आमेन, हालेलुया। अनि यो चाहिँ आराधना हो। अनि हाम्रो जीवन चाहिँ आराधनाको जीवन हुनुपर्छ। धेरैचोटि चाहिँ हामी देखाउटी गर्छौँ, परमेश्वरलाई एक्टिङ गर्ने एक्टर चाहिएको होइन, तर रियल्ली परमेश्वरमा जिउने व्यक्ति चाहिएको। आमेन, हालेलुया। त्यसै कारणले गर्दा हामीले आराधना गर्नुपर्छ। जस्तैसुकै परिस्थितिमा पनि हामीले परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वरलाई उचाल्नुपर्छ। तर धेरैचोटि चाहिँ हामीले आराधना गर्नै सक्दैनौँ। किन भन्दाखेरि हामी बन्धनमा छौँ। हामीले आराधना गर्नु सकेको छैनौँ भने, परमेश्वरमा घन्टौँ घन्टौँ टाइम बिताउन सकेको छैनौँ भने हामी बन्धनमा शैतानले पारेको छ। तर त्यो बन्धनदेखि निक्लिने हो भने हामीले आराधना गर्नुपर्छ। प्रिय हो, प्रभुको महिमा गर्नुपर्छ। हामी छोटो परमेश्वरलाई धन्यवादको शब्दहरूले उहाँलाई महिमित बनाऊ। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। धन्यवाद येशू, हामीले आज आराधनाको बारेमा हामीले बुझेको छौँ। आराधना चाहिँ हाम्रो जीवनमा यति धेरै शक्तिशाली कुरा हो। प्रभु परमेश्वरलाई हामीले गाउनुपर्छ, आनन्दले गाउनुपर्छ, हामीले चर्को आवाजले गाउनुपर्छ, तपाईँको महिमा गर्नुपर्छ प्रभु। आज कतिचोटि हामी दुःख कष्टमा परेको कारणले गर्दा हाम्रो जीवनदेखि त्यो गीतहरू, छुटकारको गीतहरू, विजयको गीतहरू हामी निकाल्नु सक्दैनौँ, हामी गाउनु सक्दैनौँ। किन भन्दाखेरि पीडामा परेको व्यक्ति चाहिँ रमाउनु सक्दैन। तर बाइबलले भन्छ तिमीहरू चाहिँ आनन्दित मनाऊ। फेरि भन्छु तिमीहरू चाहिँ आनन्द गर। आज बाइबलमा चाहिँ आज शोक गर्ने कुरा चाहिँ कम्ती छ है। तपाईँ पनि रुनुभयो, यीशु रुनुभयो भन्ने कुरा छोटो शब्दमा लेखिएको छ, तर आनन्दको कुरा चाहिँ आज बाइबलले चारचोटि बताउँछ, तिमीहरू आनन्द गर। फेरि पनि भन्छु आनन्द गर, फेरि पनि भन्छु आनन्द गर, र पनि भन्छु आनन्द गर। आनन्द गर्ने कुरा चाहिँ आज क्रिस्चियन जगतमा है, क्रिस्चियन क्षेत्रमा चाहिँ आज बाइबलले बताए अनुसारले चाहिँ हामीले धेरैचोटि हामीले आनन्द चाहिँ धेरैचोटि हामीले गर्नुपर्छ, आनन्द मनाउनुपर्छ। रुने कुराहरू, शोक गर्ने कुरा चाहिँ हामी थोरै गर्नुपर्छ। त्यसै कारणले गर्दा प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनद्वारा तपाईँ महिमित हुनुहोस् प्रभु, तपाईँ उचालिनुहोस्। तपाईँ जस्तो परमेश्वर कोही पनि छैन। तपाईँ राजाको राजा हुनुहुन्छ, तपाईँ प्रभुको प्रभु हुनुहुन्छ, तपाईँ साँच्ची नै आराधनाको योग्य हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई मानिस जातिलाई त्यतिकै बनाउनु भएन, तर हामी मानिस जातिलाई तपाईँसँग सङ्गति गर्नु निम्ति, तपाईँलाई आराधना गर्नु निम्ति हामीलाई बनाउनु भयो। तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you Jesus, धन्यवाद। यस्तो हो, हामीले चाहिँ आराधना चाहिँ गर्नुपर्छ। आराधना नगर्ने चर्च, आराधना नगर्ने मण्डलीले कुनै पनि आत्माको कुरा जन्माउनु सक्दैन। हामीले हेर्छौँ भने दाउदले कति धेरै आराधना गरे नि, तर दाउदको श्रीमती तपाईँहरूलाई थाहा छ, मिकल। जब आराधना गर्दै गर्दाखेरि दाउद आए, अनि दाउद चाहिँ राजा जस्तो व्यक्ति उता नाङ्गै हुँदै पनि आराधना गरे, तर मिकलले के भने भने नि, छिछि छिछि, राजा जस्तो व्यक्ति भएर यसरी नाङ्गै नाच्नुपर्छ, इज्जत र बिज्जत भएर नाच्नुपर्छ भनेर अनि मिकलले भनिन् कि दाउदले के भन्यो नि, मेरो परमेश्वरको लागि नि यति मात्रै होइन कि तर यहाँदेखि अर्को स्टेप छ भने पनि म गरिदिन्छु भनेर दाउदले भने क्या, मिठो कुरा चाहिँ। अनि थाहा छ मिकलले नि उसको मृत्यु नभन्जेलसम्म उसले कुनै पनि नानी, उनको कुनै पनि सन्तान भएन भनेको छ। ऊ चाहिँ बाजी भएर मरिन्। कुनै पनि मण्डलीले आराधना गरेन भने चाहिँ त्यो चाहिँ बाजी मण्डली हुन्छ। त्यो मण्डलीदेखि चाहिँ कुनै पनि आत्माको फल फलाउँदैन। जसरी त्यो मिकलले नानी भएन, त्यसरी नै मण्डलीमा आराधना छैन भने कसैले आत्माको फल फलाउँदैन। त्यो मण्डली चाहिँ बाजी मण्डली हुन्छ। यो छोटो समयमा तपाईँहरूको माझमा आराधनाको विषयमा बोल्नु मैले पाएँ। टाइम नभएको कारणले गर्दा, आज म अलिक व्यस्त भएको कारणले गर्दा मैले पाइनँ, तर पनि अर्को पालि चाहिँ म अझै यो आराधनाको विषयमा अझै हामी गहिरिँदै बुझ्नेछौँ। यो गहिरो कुरा छ। आराधना भनेको कुरा चाहिँ यति छोटो समयमा हुँदैन।
तर एकदम अध्ययन गरेर चाहिँ ल्याउनुपर्छ। तर तपाईँहरूको बिचमा मैले माथि माथि गरेर मैले बोलेको छु। अनि यदि तपाईँहरूले बुझ्नु भएन भने म अर्को पालि चाहिँ अझै म गहिराइमा जानेछु। आराधना चाहिँ के हो भन्ने कुरा, आराधना चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूको बिचमा अझै म गहिराइमा लानेछु। तर आज मैले कतिवटा कुराहरू भन्नु सकिनँ होला, जानिनँ होला, मलाई क्षमा गर्नु होला। तर पवित्र आत्माले तपाईँ हामीलाई सिकाइसक्नु भएको छ, किनभने पवित्र आत्मा स्वयं टिचर हुनुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। सबैलाई जय मसीह।
हुन्छ, हाम्रो पवित्र बहिनी बोल्नुहुन्छ कि भन्ने बोल्नु भएन, बिजी हुनुहुँदो रहेछ। हुन्छ, भाइलाई धेरै धन्यवाद। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। भाइको जीवन, सेवकाई, घर परिवारमा सबै कुरामा प्रभुले आशिष दिनुभएको होस्। आराधना, आज आराधना गर्ने है, कसरी आराधना गर्नुपर्छ भन्ने बारेमा धेरै प्रभुलाई आराधनासहित अनि असल वचन ल्याउनु भयो। भाइलाई धेरै धन्यवाद दिन चाहन्छु। प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। भाइको जीवन, सेवकाई, घर परिवारमा सबै कुरामा प्रभुले आशिष दिनुभएको होस् है। कोही दिन परमेश्वरले त्यो प्रकाश दिनुभएको होस् अनि त्यो रेभुलेसन दिनुभएको होस् र आएर फेरि पनि त्यो समय दिएर हाम्रो भाइबाट हामी एकदमै सुन्नेछौँ। आराधना भनेको चाहिँ एकदमै आत्मा र सत्यताबाट प्रभुलाई धन्यवाद दिने कुराहरू छ है। अनि कतिजना व्यक्तिहरूले चाहिँ आराधना गर्दाखेरि पवित्र आत्माले भरिदिनुहोस्, पवित्र आत्माको शक्ति दिनुहोस् भनेर भन्नुहुन्छ है। अनि आराधना गर्ने समयपछि चाहिँ भन्छ कि अब आराधना चाहिँ यो उसले के भन्छन्, आराधना चाहिँ उसले के भन्छन्, अब्राहमले जो आराधना गरेको थियो नि, आफ्नो छोरालाई दिएन, उसले आराधना गरेको थियो कि है। अनि आराधना भन्ने कुरा चाहिँ अब पावल र सिलास चाहिँ धन्यवाद दिएका थिए कि तिनीहरूले, त्यो जुन तिनीहरूलाई चाहिँ ठिङ्ग्रोमा बाँधिएको थियो है, उनीहरूको खुट्टामा हातमा ठिङ्ग्रो थियो, तर पनि धन्यवाद दिएका थिए कि परमेश्वरलाई, प्रभु धन्यवाद भनेर। तिनीहरूले कस्तो गीत गाया होलान् र कस्तो भजन गाया होलान् तिनीहरूले है, त्यो के छुटकाराको भजन गाया होलान् त तिनीहरूले। मलाई लाग्छ कि प्रभु धन्यवाद त्यही भने होलान् जस्तो लाग्छ कि मलाई है। अनि त्यतिखेर त्यो तिनीहरूले त्यो कस्तो भजन गाएको थियो है, तिनीहरूको खुट्टाको ठिङ्ग्रो पनि फुक्लेको छ क्या है। जब अनि अब्राहमले चाहिँ आराधना चढाएका थिए, जब आफ्नो छोरालाई लिएर बलिदान गर अब्राहम भन्दाखेरि बलिदान गर्न गएका थिए है। अनि त्यो बलिदान गर्दा जब छोरालाई चाहिँ वेदीमा चढाउने बित्तिकै परमेश्वरले रोक, त चाहिँ मदेखि डराउने रहेछस्, त मेरो चाहिँ असल व्यक्ति रहेछस् है अनि भनेर चाहिँ परमेश्वरले चाहिँ एउटा निष्कोट थुमा जुटाइदिनु भएको छ है। त्यो हातमा नै के अरे खुट्टामा घाँटीमा अड्केको भइदिए त त्यो के हुन्थ्यो, त्यो थुमा चाहिँ एकदमै त्यो ऊ जस्तो हुन्थ्यो कि है। अनि त्यसले चाहिँ अब केही झारमा अड्केको घाउ खटेरा लाग्ने थियो, त्यो चाहिँ सिङमा अड्केको थुमालाई चाहिँ प्रभुले भेटाइदिनु भयो है त्यहाँनिर। अनि उसले चाहिँ थुमालाई एकदम थुमालाई चाहिँ त्यहाँ अर्पण गर्ने के अरे बलि चढाएर चाहिँ उहाँ चाहिँ आफ्नो छोरालाई लिएर घर फर्किनु भएको छ। त्यो आराधना भनेको चाहिँ प्रिय मण्डली यस्तो आराधना हो कि जस्तो परिस्थितिमा पनि प्रभुलाई धन्यवाद दिने चाहिँ आराधना है। गीत गाएर ए पुरै अनि त्यहाँदेखि गीतै गाएर होइन धन्यवाद दिएर प्रभुलाई गीत भजन गाएर चाहिँ आराधना भन्दा पनि सत्यता आत्मादेखि सत्य हृदयले आराधना बाट नै परमेश्वरको आराधना गर्ने भन्छ कि आराधना गर्ने व्यक्तिले त्यति सबैले गर्न सक्दैन फेरि है। हाम्रो भाइलाई म एकदमै उत्साह देख्छु कि है, एकदम भित्रदेखि परमेश्वरले एउटा असल आराधक चुन्नु भएको छ है। उहाँले जस्तो परिस्थितिमा पनि प्रभुलाई धन्यवाद दिने त्यो आराधना गर्ने चाहिँ त्यो परमेश्वरले चाहिँ हृदय दिनुभएको छ है। म धेरै विचार गर्छु अनि उहाँलाई चाहिँ परमेश्वरले एउटा आराधक भएर चुन्नु भएको छ है। मान्छेमा कसै कोही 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 अब जति कोही भने पनि जति भए पनि संसारमा सन्जिँदा सङ्कष्ट र कष्ट दुःख मान्छेलाई हुन्छ नै हुन्छ है। कोही मान्छे त्यो सुखी यो संसारको कुराले सुखी भएको छ भन्ने कुरा त सुनिँदैन। बरु हामी सुन्छौँ अब्राहमले आफ्नो छोरालाई।